गरेर चाहिँ युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर र यसै गरेर चाहिँ तपाईँले ब्याङ्किङको, संस्थानको, जजेसको तपाईँहरूले चाहिँ तयारी गरिरहनु भएको छ, जुनसुकै सेवा जुनसुकै तह, र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरूको पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा पढाइ सेवाले अनलाइन प्लेटफर्म मार्फत तपाईँहरूको चाहिँ सबैका लागि जीके फिडब्याक सेसन सञ्चालन गराइरहेको छ र यो कुरा तपाईँहरूलाई अवगत नै छ। र विशेष गरेर अहिले हामी शिक्षक सेवा आयोगलाई चाहिँ केन्द्रित गरेर निम्न माध्यमिक तहको इक्जाम चाहिँ यही शनिबार भएको कारणले गर्दा सोहीलाई केन्द्रित गरेर हामीले अहिले चाहिँ शिक्षक सेवा अन्तर्गत चाहिँ इक्जाम सेटहरू गराइरहेका छौँ र 8 बजेबाट एजुकेसन, त्योभन्दा पछाडि 9 बजेबाट चाहिँ कैलाश सरले आइक्यूको र त्यो सकिए लगतै मैले तपाईँहरूलाई चाहिँ जीके को फिडब्याक दिने भएको कारणले थोरै 10-15 मिनट चाहिँ समय तलमाथि भएको छ र तपाईँहरूको चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ जीके सेसन हुन्छ, फिडब्याक सेसन हुन्छ भन्ने कुरा चाहिँ साथीहरूले जानकारी दिनुहोला। र समय व्यतीत भइसकेको छ र विशेष गरेर मैले अब यसमा धेरै ढिला गरिनँ है। र विशेष गरेर चाहिँ प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् र विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन पनि हो। र तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपूर मात्रामा लाभ लिनुहोस् र यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा पुर्याउनु होला। र तपाईँहरूले चाहिँ साँच्चीकै रूपमा यदि तपाईँहरूलाई यो फिडब्याक सेसनले इट्टा थप्ने काम गरिरहेको छ र यो फिडब्याक सेसनलाई तपाईँले आगामी दिनहरूमा पनि, भोलिका दिनहरूमा पनि कन्टिन्यू रूपमा, दैनिक रूपमा भएको देख्न चाहनुहुन्छ, नियमित रूपमा भइरहेको देख्न चाहनुहुन्छ भने साथीहरूले चाहिँ यसलाई सेयर गरेर कन्जुस गर्न भएन है। धेरैजना साथीहरूलाई सेयर गर्नुहोस्, किनभने तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो। जबसम्म तपाईँहरूको सेयर देखिन्छ, जबसम्म तपाईँहरूको सहभागी देखिन्छ, तबसम्म हामीलाई पनि यसलाई चाहिँ कन्टिन्यू गर्ने, अझै थप चाहिँ यसको दायरा विस्तार गर्ने, नयाँ नयाँ प्रश्नहरू ल्याउने हामीलाई चाहिँ थप के हुन्छ त हौसला मिल्छ, ऊर्जा मिल्छ। त्यो कारणले गर्दा तपाईँहरूले पनि यदि यो फिडब्याक सेसनलाई दैनिक रूपमा भएको देख्न चाहनुहुन्छ र आगामी दिनहरूमा पनि कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने कति पनि कन्जुस नगरिकन एकदमै अनुशासित तरिकाले 15-20वटा ग्रुपहरूमा सेयर गरौँ, आफ्नो वालमा सेयर गरौँ है। र यसै गरेर अब कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू, किनकि करिब करिब हेर्नुहोस् त रेस्ट गर्ने टाइममा पनि समय व्यवस्थापन गरेर तपाईँहरूका लागि हामीले यसरी चाहिँ हार्डवर्किङ मिहिनेत गर्दै गर्दाखेरि तपाईँहरूले पनि यसलाई चाहिँ एप्रिसिएट गर्दै आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु पर्यो र हाम्रो अपेक्षा, हाम्रो एक्सपेक्टेसन पनि यही नै हुन्छ। र त्यो कारणले गर्दा सबैजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्दै ल 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। र ढिलो भइसकेको छ, त्यो कारणले हामीले धेरै तपाईँहरूको चाहिँ टाइम लिन साथीहरू है। ल सबैजना साथीहरूलाई आजको फिडब्याकको सेसनमा स्वागत छ। नमस्ते एभ्रिवान, गुड इभिनिङ। र सबैजना साथीहरूले चाहिँ कति पनि अल्छी नगरिकन है, कति पनि अल्छी नगरिकन सेयर गरौँ, किनकि तपाईँहरूकै लागि हामीले यसरी चाहिँ मिहिनेत गरिरहेको हो। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको चाहिँ सेयर देखेर हामीलाई पनि यसलाई चाहिँ कन्टिन्यू गर्ने चाहिँ के हुन्छ त हौसला, ऊर्जा अवश्य पनि मिल्छन् है। यसरी साथीहरूले चाहिँ बुझिदिनु पर्यो है त। ल सबैजना साथीहरूलाई स्वागत छ र तपाईँहरूले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छु र यो 2 मिनटको समय के का लागि भने साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै आफ्नो वालमा चाहिँ सेयर गरेर सुरक्षित साथ राख्नका लागि है त। सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। नमस्ते है, नमस्ते एभ्रिवान। ल के चाहिँ मेरो आवाज त क्लियरली सुनि नै रहनु भएको छ होला जहाँसम्म लाग्छ है। नमस्ते नमस्ते सबैजना साथीहरूलाई स्वागत छ है। आजको सेसनमा मैले सम्पूर्ण साथीहरूलाई चाहिँ सेयर गरेँ। नमस्ते एभ्रिवान। कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति सेयर गर्नुभयो त्यो पनि साथीहरूले कमेन्ट गर्दै गरौँ है।
कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले कति कति सेयर गर्नुभयो। हामी प्रत्यक्ष चाहिँ फेसबुक लाइभ मार्फत, युट्युब लाइभ मार्फत पनि प्रत्यक्ष सुनिरहेका छौँ र सबैजना साथीहरू जोडिने क्रममा पनि हुनुहुन्छ र तपाईँहरूले पनि यसलाई चाहिँ सेयर गर्दै सहभागी जनाउँदै गर्न पर्यो है त। ल यसरी चाहिँ साथीहरूले बुझ्नु पर्यो। साथीहरूको कमेन्ट चाहिँ मैले हेरिरहेको छु है, कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरू? ल ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला साथीहरूले है त। र आजको लागि पहिलो नम्बर प्रश्न साथीहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ साथीहरू। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ के भनेको छ त भने अन्तर्राष्ट्रिय शिक्षक दिवस कहिले मनाइन्छ? Option number 1 September 8, option number 2 January 24, option number 3 April 7, option number 4 October 5 गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न पर्यो है त। हेर्नुहोस् त, तपाईँहरूलाई प्रश्नले के भनेको छ भने अन्तर्राष्ट्रिय शिक्षक दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8, जनवरी 24, अप्रिल 7 र यसै गरेर चाहिँ अक्टोबर 5 गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। सबैजना साथीलाई स्वागत छ साथीहरू, नमस्ते एभ्रिवान है। अन्तर्राष्ट्रिय शिक्षक दिवस कहिले मनाइन्छ भनेर सोध्यो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है त साथीहरू। ल र यसै गरेर आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प जम्मा है कतिजना साथीहरूले 23-24 जना साथीहरूले मात्रै सही विकल्प दिनुभयो। तपाईँलाई इन्टरनेसनल टिचर डे अथवा अन्तर्राष्ट्रिय शिक्षक दिवस भनेर प्रश्न सोधेको हो। प्रश्न राम्रोसँग पढ्नु पर्यो है। अन्तर्राष्ट्रिय के त शिक्षक दिवस भनेर सोधेको छ अथवा इन्टरनेसनल टिचर डे। अब जस अन्तर्गत तपाईँलाई दिएका चारवटा विकल्पहरू के के दिएको छ त्यो सरसर्ती लेख्नु है त। एउटा जनवरी 24 भनेर दिएको रहेछ, अर्को भनेको चाहिँ अक्टोबर 5 भनेर दिएको छ है, अक्टोबर 5 भनेर दिएको छ। अर्को भनेको चाहिँ सेप्टेम्बर 8 भनेर दिएको छ हैन, सेप्टेम्बर 8 भनेको छ। र अर्को तपाईलाई चाहिँ अप्रिल 7 भनेर भनेको रहेछ। हेर्नुहोस् त, अब यो दिएका चारवटा विकल्पहरू मध्येबाट के बुझ्नु पर्यो भने जनवरी 24 मा अन्तर्राष्ट्रिय शिक्षा दिवस है, इन्टरनेसनल एजुकेसन डे अथवा जसलाई चाहिँ अन्तर्राष्ट्रिय शिक्षा दिवस भन्छ, इन्टरनेसनल एजुकेसन डे अथवा वर्ल्ड एजुकेसन डे भनेको चाहिँ शिक्षा दिवस हामी कहिले मनाउँछौँ त? अन्तर्राष्ट्रिय शिक्षा दिवस हरेक वर्ष जनवरी 24 मा मनाइन्छ। अक्टोबर 5 मा भनेको चाहिँ शिक्षक दिवस, अन्तर्राष्ट्रिय शिक्षक दिवस चाहिँ हरेक वर्ष कुन दिन मनाइन्छ भनेर सोध्यो भने शिक्षक दिवस भनेको अक्टोबर 5 मा मनाइन्छ। सेप्टेम्बर 8 मा भने साक्षरता दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवस है, अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने अन्तर्राष्ट्रिय साक्षरता दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवस भनेको चाहिँ हरेक वर्ष सेप्टेम्बर 8 मा मनाइन्छ र अप्रिल 7 मा मनाउने भनेको चाहिँ यो अन्तर्राष्ट्रिय स्वास्थ्य दिवस है। स्वास्थ्य दिवस चाहिँ कहिले मनाइन्छ त? स्वास्थ्य दिवस भनेको चाहिँ अप्रिल 7 मा मनाइन्छ। हेर्नुहोस् त, दिएका चारवटा विकल्पहरूबाट तपाईहरुले अब के बुझ्नु पर्यो? दिएका चारवटा विकल्पहरू तपाईहरुलाई चाहिँ जनवरी 24, अक्टोबर 5, अप्रिल 7 र सेप्टेम्बर 8 भनेर दिएको रहेछ। यस अन्तर्गत के बुझ्नु पर्यो भने जनवरी 24 मा अन्तर्राष्ट्रिय शिक्षा दिवस, अनि यसै गरेर अक्टोबर 5 मा साक्षरता दिवस, अनि यसै गरेर सेप्टेम्बर 8 मा चाहिँ के हो त सरी सेप्टेम्बर 8 मा चाहिँ साक्षरता दिवस, अक्टोबर 5 मा शिक्षक दिवस र अप्रिल 7 मा चाहिँ स्वास्थ्य दिवस मनाइँदो रहेछ। र तपाईहरुलाई प्रश्नले अन्तर्राष्ट्रिय शिक्षक दिवस भनेको छ। अब धेरैजना साथीहरूले चाहिँ जनवरी 24 लगाउनु भयो, कतिपय साथीले सेप्टेम्बर चाहिँ 8 लगाउनु भयो। के रहेछ? सेप्टेम्बर 8 मा साक्षरता दिवस रहेछ भने जनवरी 24 मा शिक्षा दिवस रहेछ। यही साना कुराहरूमा पनि कहिलेकाहीँ झुक्क्याउँछ साथीहरू। अन्तर्राष्ट्रिय शिक्षक दिवस, अब भोलिका शिक्षकहरू के हो यस्तो होइन, शिक्षक दिवस त बुझ्नु पर्यो नि त। यसको सही विकल्प भनेको चाहिँ October 5 is the correct answer. International teachers day October 5 तारिकमा मनाउँछौँ र अक्टोबर 5 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला र पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। ल ओके, अगाडि बढौँ है त। ल व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो है साथीहरू। सेयर गर्न चाहिँ कति पनि कन्जुस नगर्नु होला साथीहरू, किनकि तपाईँहरूकै लागि हामीले यति धेरै मेहनत गरिरहेका छौँ है। यो कुरा साथीहरूले बुझ्नु पर्यो। ल पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने तुलसीजी, मनोजजी, कृष्णजी, ललिताजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा मैले बधाई व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश बागमतीमा साक्षरता दर कति रहेको छ भनेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न पर्यो है। हेर्नुहोस् त, प्रश्नले के भनेको छ, राष्ट्रिय जनगणना 2078 को सन्दर्भबाट तपाईहरुलाई चाहिँ सोध्यो है त। ल कमेन्ट गर्नु, सबैजना साथीले कमेन्ट गर्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश बागमतीमा साक्षरता दर कति रहेको छ भनेर चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल हेर्नुहोस्, अब सबैभन्दा धेरै सातवटा प्रदेशमध्ये सबैभन्दा धेरै चाहिँ साक्षरता प्रदेश भएको प्रदेश भनेको चाहिँ के हो त साथीहरू? बागमती प्रदेश हो भन्ने कुरा बुझ्ने। सातवटा प्रदेशमा है सबैभन्दा धेरै साक्षरता प्रदेश भएको बागमती प्रदेश र सबैभन्दा थोरै साक्षरता प्रदेश भएको चाहिँ मधेस प्रदेश हो है। अब यो सन्दर्भबाट हेर्ने हो भने प्रश्नले के भन्यो, धेरै साक्षरता दर भएको है, धेरै साक्षरता दर भएको, धेरै साक्षरता दर भएको चाहिँ प्रदेश कुन हो भनेर तपाईलाई सोध्यो भने धेरै साक्षरता दर भएको प्रदेश भनेको चाहिँ तपाईले के बुझ्नु पर्यो त? बागमती प्रदेश भन्ने कुरा बुझ्ने सातवटा प्रदेशमा। अनि यसै गरेर चाहिँ थोरै थोरै साक्षरता दर भएको सातवटा प्रदेशमा थोरै साक्षरता दर भएको, साक्षरता दर भएको प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ मधेस प्रदेश भनेर बुझ्नु होला है। थोरै साक्षरता दर भएको चाहिँ मधेस प्रदेश र धेरै साक्षरता दर भएको प्रदेश बागमती प्रदेश। अब तपाईले पर्सेन्टेज सहित जान्नु पर्यो, मधेस प्रदेशको चाहिँ साक्षरता दर कति रहेको छ भनेर सोध्यो भने चाहिँ 63.5% भन्नु होला। अनि बागमती प्रदेशको भनेर सोध्यो भने चाहिँ 82.1% भन्नु होला है त। 82.1% बागमती प्रदेशको साक्षरता दर हो। सबैभन्दा धेरै सातवटा प्रदेशमा बागमती प्रदेशको साक्षरता दर रहेको छ भने 63.5% भनेको मधेसको साक्षरता दर हो र सबैभन्दा थोरै साक्षरता दर रहेको प्रदेश मधेस प्रदेश। र तपाईलाई प्रश्नले के सोधेको छ, साक्षरता दर धेरै भएको प्रदेश बागमतीमा साक्षरता दर कति छ? 82.1% र 82.1% भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प 82.1% is the correct answer. अब यत्रो साथीहरू हुनुहुन्छ, सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, सेयर चाहिँ साथीहरूले गर्न कन्जुस नगरौँ है। ल र यसै गरेर चाहिँ तेस्रो नम्बर प्रश्नतिर लागौँ र आजको लागि तेस्रो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले चाहिँ तपाईलाई के भनेको छ भने हेर्नुहोस् त, आर्थिक सर्वेक्षण 2080-81 अनुसार माध्यमिक तह कक्षा 9-12 खुद भर्ना दर कति रहेको छ भनेर सोधेको छ है। अप्सन नम्बर 1 85.1%, अनि यसै गरेर चाहिँ अप्सन नम्बर 2 76.5% है, अप्सन नम्बर 3 57.9%, अप्सन नम्बर 4 45.6%। आर्थिक सर्वेक्षण 2080-81 अनुसार माध्यमिक तह 9-12 खुद भर्ना दर कति रहेको छ है? 85.1%, 76.5%, 57.9% र 45.6% गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु पर्यो। अब यसमा तपाईले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नि साथीहरू, यो चाहिँ माध्यमिक तहको सन्दर्भमा चाहिँ कक्षा 9-12 लाई अहिले माध्यमिक तह भनेको छ, तर आर्थिक सर्वेक्षणले चाहिँ 9-12 लाई र यसै गरेर चाहिँ 9-10 लाई चाहिँ छुट्टै तपाईलाई प्रतिशतमा चाहिँ राखिदिएको छ खुद भर्ना दर। अब के बुझ्नु पर्यो भने हेर्नुहोस् है, माध्यमिक तह 9-10, यो दुईटा कुरा तपाईले यसमा नोट गर्नु पर्यो। माध्यमिक तह 9-10, माध्यमिक तह 9-10 खुद भर्ना दर है, खुद भर्ना दर चाहिँ कति रहेको छ भनेर तपाईलाई सोध्यो भने माध्यमिक तह 9-10 खुद भर्ना दर भनेको चाहिँ 76.5% रहेको छ। तर माध्यमिक तह 9-12 भनेर भन्दै गर्दाखेरि हेर्नुहोस् है, माध्यमिक तह 9-12 भनेर भन्दै गर्दाखेरि चाहिँ कति छ त?
57.9% रहेको छ। दुईटा कुरा चाहिँ नोट गर्नु पर्यो। यदि तपाईहरुलाई माध्यमिक तह 9-10 को चाहिँ खुद भर्ना दर कति छ भनेर सोध्दै गर्दाखेरि 76.5 भन्ने र माध्यमिक तह 9-12 भनेर सोध्यो भने 57.9 र तपाईहरुलाई चाहिँ माध्यमिक तह 9-12 को खुद भर्ना दर कति छ भनेको छ, यसको सही विकल्प भनेको चाहिँ 97.9% is the correct answer. र 97.9% भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। र आजको लागि तेस्रो नम्बर प्रश्न अप्सन नम्बर 3 57.9% है। सजिलोजी, तुलसीजी, मनोजजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। त चौथो नम्बर प्रश्न, विश्वको सबैभन्दा ठुलो धर्म इसाई धर्मको धर्मावलम्बी नेपालमा कति प्रतिशत रहेका छन्? अप्सन नम्बर 1 5.09%, अप्सन नम्बर 2 4.45%, अप्सन नम्बर 4 3.17%, अप्सन नम्बर 4 1.76% गरेर चारवटा विकल्प रहेको छ है। कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। विश्वको सबैभन्दा ठुलो धर्म इसाई धर्मको धर्मावलम्बी चाहिँ कति प्रतिशत रहेको छ भनेर सोधेको छ है। अब यति सजिलो प्रश्न साथीहरूले चाहिँ मिस्टेक्स कमेन्ट गर्नुभयो है। तपाईलाई विशेष गरेर चाहिँ इसाई धर्मको सोध्या हो, इसाई धर्म अथवा क्रिस्चियन समुदायले मान्ने धर्म 1.7 छ। यसमा के बुझ्नु पर्यो भने साथीले चाहिँ यो धर्मको सन्दर्भमा चाहिँ 81.19%, यसमा हेर्नुहोस् है, 81.19%, 81.19%, 8.21%, 5.09%, 3.17%, 1.76%। यो चाहिँ टप 5 धर्महरूको चाहिँ प्रतिशत हो। 81.19% भनेको यो हिन्दू धर्म, सबैभन्दा ठुलो धर्म हिन्दू धर्मको प्रतिशत भनेको 81.19%। 8.21% भनेको बौद्ध, हिन्दू पछाडिको दोस्रो ठुलो धर्म बौद्ध 8.21। 5.09 भनेको इस्लाम, यो चाहिँ मुस्लिम समुदायले मान्ने इस्लाम धर्मको चाहिँ 5.09। 3.17 भनेको किराँत, किराँत धर्मावलम्बी 3.17% र 1.76 भनेको चाहिँ इसाई अथवा क्रिस्चियन समुदायले मान्ने इसाई धर्महरू 1.76% रहेका छन्। र यो इसाई धर्म अथवा क्रिस्चियन समुदायले मान्ने धर्म भनेको के हो त? विश्वको सबैभन्दा ठुलो धर्म हो। र तपाईहरुलाई चाहिँ इसाई धर्मको धर्मावलम्बी नेपालमा कति छन् भनेको छ? इसाई धर्मावलम्बीहरू 1.76% र 1.76% भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 1.76% is the correct answer है। ल, र 1.76 भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको चाहिँ एक श्रम बधाई छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। 1.76% अप्सन नम्बर 4 विक्रमजी, तुलसीजी, गणेशजी, सबुजी, कृष्णजी लगायत है सबैजना साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नुहोला है त। ल, सोह्रौँ योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2101 सम्म रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर 1 70%, अप्सन नम्बर 2 60%, अप्सन नम्बर 3 50%, अप्सन नम्बर 4 40% गरेर चारवटा विकल्प रहेको छ। सोह्रौँ योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2101 सम्म रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति पुर्याउने लक्ष्य राखिएको छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दियो है। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो है त। ल, सोह्रौँ योजनाको अन्त्यसम्म भनेको 2100 के अरे सोह्रौँ योजनाको दीर्घकालीन लक्ष्य अथवा 2101 सम्म चाहिँ रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा भनेको 70% पुर्याउने लक्ष्य हो र 70% भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। अप्सन नम्बर 2 70, अप्सन नम्बर 1 70% is the correct answer. UNO महासभाका वर्तमान अध्यक्ष कतिौँ अध्यक्ष हुन्? अप्सन नम्बर 1 80औँ, अप्सन नम्बर 2 79औं, अप्सन नम्बर 3 78औं, अप्सन नम्बर 4 77औं गरेर चारवटा विकल्प रहेको छ। युएनओ महासभाका वर्तमान अध्यक्ष कतिौं महासभा अध्यक्ष हुन् भनेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, युएनओ महासभाका वर्तमान अध्यक्षको सन्दर्भबाट तपाईहरुलाई चाहिँ क्वेसन सोधेको छ है। ल, अब यसमा चाहिँ कहिलेदेखि कतिौं हुन् हैन, अनि यसै गरेर कार्यकाल त सबै तपाईले बुझ्नु पर्यो है। मैले तपाईलाई भनेको छु फिलेमोन याङ भनेका चाहिँ वर्तमान महासभाका अध्यक्ष हुन्। अब प्रश्नबाटै जाउँ है। त प्रश्नले तपाईलाई के भनेको छ भने विशेष गरेर चाहिँ युएनओ महासभाका वर्तमान अध्यक्ष कतिौं अध्यक्ष हुन् भनेको छ। अब सबैभन्दा सुरुमा को हुन् त भन्ने कुरा त बुझ्नु पर्यो नि त है। को हुन् भनेर तपाईलाई सोध्यो भने नाम सोध्न सक्छ, फिलेमोन याङ है। फिलेमोन याङ भनेका चाहिँ फिलेमोन याङ है, फिलेमोन याङ, फिलेमोन याङ भनेका चाहिँ के हुन् त? फिलेमोन याङ भनेका वर्तमान युएनओ महासभाका अध्यक्ष हुन्। अब यसै गरेर तपाईलाई कहिले के सोध्न सक्छ भने एउटा कार्यकाल, कार्यकाल कति वर्षको हुन्छ सोध्न सक्छ, कहाँका हुन् भनेर सोध्न सक्छ है। अनि यसै गरेर कतिौं हुन् भनेर सोध्नु पर्यो, कहिलेदेखि भनेर पनि बुझ्नु पर्यो। हेर्नुहोस् त, यति कुरा चाहिँ तपाईँले कम्तीमा पनि जान्नुपर्छ। व्यक्ति बुझिसक्नुभयो, फिलेमोन याङ रहेछन्। र यसै गरेर चाहिँ अब कार्यकाल भनेको एक वर्ष, महासभा अध्यक्षको कार्यकाल एक वर्ष हुन्छ। प्रत्येक वर्षको महासभा बैठक बस्छ र त्यो प्रत्येक वर्ष बस्ने महासभा बैठकले के गर्छ? महासभा अध्यक्ष परिवर्तन गर्छ। त्यो कारणले गर्दा युएनओ महासभाको कार्यकाल एक वर्ष। कहाँको हुन् भनेर तपाईँलाई यो चाहिँ कुन देशका हुन् भनेर सोध्यो भने क्यामरुनका हुन् है। कहाँका हुन् त? क्यामरुनका हुन् भन्ने कुरा बुझ्नु पर्यो है। कतिौं हुन्? 79औं हुन् भन्ने कुरा बुझ्नु पर्यो। कहिलेदेखि भनेर सोध्यो भने 2024 सेप्टेम्बर 10 देखि कार्यकाल सुरु भएको, अथवा चाहिँ कार्यकाल कहिलेदेखि सुरु भयो फिलेमोन याङको भनेर सोध्यो भने 2024 सेप्टेम्बर 10 देखि कार्यकाल सुरु भएको, 79औं क्यामरुनका एक वर्षको कार्यकाल भएको र महासभाका वर्तमान अध्यक्ष फिलेमोन याङ भनेको चाहिँ 79औं महासभाका अध्यक्ष हुन् र 79औं भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुपर्ने देखियो है त। र आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 49 TH is the correct answer, क्यामरुनका है। यो कुरा चाहिँ तपाईहरुले जानिराख्न पर्यो है त। ल, र छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई छ। ओके, सातौँ नम्बर प्रश्न, नेपालसँग हवाई सम्झौता गर्ने पहिलो मुलुक कुन हो? Option number 1 Bharat, option number 2 Pakistan, option number 3 sir 227 run हान्यो आइएसजीले। पढ्ने कुरा गरौँ हो, पढ्ने कुरा गरौँ साथीहरू। यो आइपिएल भनेको यस्तै हो भाइ। यो आइपिएलको चाहिँ टाइम सर्नुपर्छ भने जोरदार माग गरौँ न। यो आसमान सरको लाइभ क्लासमा चाहिँ आइपिएल सर्यो होइन, आइपिएलको चाहिँ म्याच जुध्यो, यसलाई चाहिँ जोरदार सार्नुपर्छ भन्ने माग गर्नु न क्रिकेट साथीहरू। ल, नेपालसँग हवाई सम्झौता भएको चाहिँ पहिलो मुलुक कुन हो भनेर सोधेको छ। भारत, पाकिस्तान, नर्वे र अस्ट्रेलिया गरेर चारवटा विकल्प दियो है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोला। र हवाई सम्झौताको सन्दर्भमा हालसम्म नेपालले चाहिँ हवाई सम्झौता 42वटा मुलुकहरूसँग गरिसकेको छ है। के गरिसकेको छ त? 42वटा मुलुकसँग नेपालले हवाई सम्झौता गरिसकेको छ। र यो सन्दर्भमा चाहिँ तपाईँले के बुझ्न पर्यो भने हवाई सम्झौताको सन्दर्भमा हेर्नुहोस् त, तपाईँलाई प्रश्नले चाहिँ नेपालसँग हवाई सम्झौता गर्ने पहिलो मुलुक कुन हो भनेको छ। नेपालले हवाई सम्झौता गरेका मुलुकहरू कतिवटा? नेपालले हवाई सम्झौता गरेका मुलुकहरू 42वटा है। नेपालले हवाई सम्झौता गरेका, नेपालले हवाई सम्झौता गरेका मुलुकहरू कतिवटा छन् त? मुलुकहरू भनेको चाहिँ 42वटा हो है, 42वटा हो। जसमध्ये चाहिँ पहिलो भनेको भारत हो। नेपालसँग हवाई सम्झौता गर्ने पहिलो भनेको चाहिँ भारत हो। अनि यसै गरेर चाहिँ 42औं कुन हो भनेर सोध्यो भने चाहिँ 42औं भनेको चाहिँ स्विजरल्यान्ड है। 42औं भनेको चाहिँ स्विजरल्यान्ड हो भने पहिलो भनेको चाहिँ के हो त? नेपालसँग हवाई सम्झौता गरेको पहिलो मुलुक चाहिँ भारत हो। अब यति मात्रै जानेर भएन, डेट पनि जान्नु पर्यो। 1964 नोभेम्बर 26 है, 1964 नोभेम्बर 26 यो मिति भनेको चाहिँ नेपाल र भारतबीच हवाई सम्झौता भएको मिति हो। र स्विजरल्यान्डसँग नेपाल र स्विजरल्यान्डको चाहिँ हवाई सम्झौता भनेको 2024 फेब्रुअरी 6 मा भएको थियो है त। 2024 फेब्रुअरी 6 मा 2024 फेब्रुअरी 6 मा चाहिँ नेपाल र स्विजरल्यान्ड बीच हवाई सम्झौता भयो र तपाईँलाई 42औं मुलुक, यो चाहिँ करेन्ट अफेयरमा पनि सोध्न सक्छ। 2024 फेब्रुअरी 6 मा स्विजरल्यान्डसँग हवाई सम्झौता भएसँगै नेपालसँग हवाई सम्झौता भएका मुलुकहरू 42वटा पुगेका छन् भने पहिलो पटक 1964 नोभेम्बर 26 मा नेपालले भारतसँग हवाई सम्झौता गरेको थियो। यसको सही विकल्प भारत है त। र भारत भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प option number 1 Bharat is the correct answer है। ओके, आठौं नम्बर प्रश्न, रामसार सूचीमा सूचीकृत सबैभन्दा सानो सिमसार क्षेत्र अवस्थित जिल्ला कुन हो भनेको छ। Option number 1 Solukhumbu, option number 2 Kaski, option number 3 Kapilvastu, option number 4 Ilam है। प्रश्नले चाहिँ के भनेको छ भने रामसार सूचीमा सूचीकृत सबैभन्दा सानो सिमसार क्षेत्र अवस्थित जिल्ला कुन हो भनेको छ। ल, रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र चाहिँ नेपालका कतिवटा छन् त? 10वटा रहेका छन् र त्यो 10वटा सिमसार क्षेत्रहरूमध्ये चाहिँ सबैभन्दा सानो सिमसार क्षेत्र अवस्थित जिल्ला कुन हो भनेको छ। तपाईँलाई अब सबैभन्दा सुरुमा त सानो सिमसार क्षेत्र फाइन्ड आउट गर्नु पर्यो है, र त्यो बुझिसकिसकेपछि तपाईँहरूले चाहिँ सबैभन्दा सानो चाहिँ कुन हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। र यसमा चाहिँ आजको लागि आठौँ नम्बर प्रश्न अन्तर्गत चाहिँ सबैभन्दा सानो चाहिँ सिमसार क्षेत्र भनेर सोधेको छ होइन। अब सबैभन्दा सुरुमा एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको त के भइहाल्यो त, रामसार सूचीमा गत वर्ष खरदारलाई पनि सोध्यो, रामसार चाहिँ केसँग सम्बन्धित छ भनेर सोधेको थियो। यो चाहिँ सिमसार क्षेत्र अथवा रामसार साइटमा चाहिँ सूचीकृत भएका सिमसार क्षेत्र होइन, यसै गरेर पानी जमेका वरिपरि रहेका क्षेत्रहरू, दलदल क्षेत्र, सिमसार क्षेत्र होइन। र सिमसार क्षेत्र भनेको चाहिँ 10वटा छन् नेपालमा है। रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रहरू कतिवटा छन् भनेर सोध्ने 10वटा छन् र 10वटा सिमसार क्षेत्रहरूमध्ये इलामको चाहिँ माई पोखरी भनेको 90 हेक्टर क्षेत्रफलमा फैलिएको माई पोखरी भनेको सबैभन्दा सानो हो है त। माई पोखरी है, माई पोखरी ताल भनेको चाहिँ यो कति क्षेत्रफलमा फैलिएको छ त? 90 हेक्टर क्षेत्रफलमा फैलिएको माई पोखरी भनेको सबैभन्दा सानो। यो चाहिँ रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा सानो सिमसार क्षेत्र माई पोखरी हो। अब सानो सिमसार क्षेत्र अवस्थित जिल्ला कुन हो भनेको छ। माई पोखरी कुन जिल्लामा पर्छ त? माई पोखरी भनेको चाहिँ इलाम जिल्लामा पर्छ र इलाम भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र माई पोखरी 90 हेक्टर इलाम जिल्लामा रहेको छ है त, माई पोखरी इलाम। र इलाम भनेर सही विकल्प दिनुहुने दीपकजी, सुदेशजी, मिस्टरजी, विक्रमजी, सञ्जोगजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। ल ओके, दशौं नम्बर प्रश्नतिर लागौँ र आजको लागि के अरे 9 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 9 नम्बर प्रश्न हेर्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको बजेटमा नेपालको योगदान कति रहेको छ? अप्सन नम्बर 1 10.72%, अप्सन नम्बर 2 1.044%, अप्सन नम्बर 3 0.010%, अप्सन नम्बर 4 0.001%। संयुक्त राष्ट्रसङ्घको बजेटमा नेपालको योगदान कति रहेको छ भनेर सोधेको छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त। र यसको सही विकल्प भनेको चाहिँ 0.010% हो। अब कतिपय साथीहरूले चाहिँ 10.72% पनि भन्नुभयो। प्रश्न राम्रोसँग हेर्नुहोस् त, तपाईँलाई के भनेको छ भने प्रश्नले चाहिँ संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको जुन बजेट छ, बजेटमा नेपालको योगदान कति छ अथवा नेपालले कति खर्च बेहोर्छ भनेर सोध्या हो। अब यस अन्तर्गत 1.044 भनेको चाहिँ युएनओको बजेटमा भारत भनेको चाहिँ युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने सार्क कन्ट्री भनेको भारत हो र भारतले युएनओको बजेटमा 1.044% बजेट बेहोर्छ। र अब कुरा आयो दुईटा, एउटा भनेको 0.010% लगाउनु भयो, कतिपय साथीले 10.72% पनि लगाउनु भयो क्या। अब यति सामान्य कुरामा कन्फ्युज हुन थाल्नुभयो भने त तपाईँहरूको चाहिँ त्यो जिके चाहिँ हेरेको जसरी मात्रै भयो क्या साथीहरू। यति सामान्य कुरा हो हैन, कन्फ्युज चाहिँ हुन पाइयो, तर यो त एकदमै नर्मल कुरा हो नि त। तपाईँले चाहिँ नजानेर पनि होइन यो क्वेसन बिगारेको, कन्फ्युज भएर बिगार्नु भएको छ। के बुझ्नु पर्यो भने 10.72% भनेको यो चाहिँ सार्कको बजेटमा है, सार्कको बजेटमा चाहिँ सार्कको बजेटमा नेपालको योगदान हो। सार्कको बजेटमा चाहिँ नेपालको योगदान कति छ भनेर सोध्दै गर्दाखेरि सार्कको बजेटमा नेपालको योगदान चाहिँ कति छ? 10.72 छ। अब अलिकति लजिक पनि लगाउनु पर्यो क्या, कहिलेकाहीँ चाहिँ आएन भने पनि अब 10.72% यत्रो बजेट अमेरिकाले नै 22% बजेट बेहोर्छ होइन, भारतले 1.044 बेहोर्छ, अब चाहिँ नेपालले यत्रो बजेट बेहोर्छ होला त युएनओको बजेटमा। लजिक पनि लगाउनु पर्यो क्या कहिलेकाहीँ साथीहरू होइन। र यसै गरेर चाहिँ युएनओको बजेटमा नेपालको योगदान कति छ भनेर सोधेको छ। यो 0.010% भनेको चाहिँ युएनओको बजेटमा नेपाल है, युएनओको बजेटमा नेपालको योगदान भनेको चाहिँ नेपालको योगदान चाहिँ कति छ त? नेपालको योगदान भनेको 0.010% हो र 0.010% भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, र यसै गरेर चाहिँ 0.010% भनेर सही विकल्प दिनुहुने सुदेशजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा चाहिँ बधाई व्यक्त गर्न चाहन्छु है। ल ओके, र यसै गरेर चाहिँ दशौं नम्बर प्रश्न, नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो? अप्सन नम्बर 1 2039 साल साउन 23 गते, अप्सन नम्बर 2 2038 साल असोज 26 गते, अप्सन नम्बर 3 2037 साल असोज 26 गते, अप्सन नम्बर 4 2037 साल असार 23 गते। नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो भनेर चाहिँ चारवटा विकल्प दियो र यसै गरेर यो चाहिँ 5वटा विकास क्षेत्र भनेको राजा वीरेन्द्रका पालामा भएको थियो है। तपाईँले यो कुरा बुझ्नु पर्यो होइन। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त साथीहरू। नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजन गरियो भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ है। ल यस अन्तर्गत अब तपाईँहरूले चाहिँ के बुझ्न पर्यो भने यो विकास क्षेत्रको विभाजन अन्तर्गत 2029 असार 23 गते एउटा कुरा यो याद गर्नु पर्यो है। हेर्नुहोस् त, एउटा मिति चाहिँ तपाईँहरूले 2029 साल असार 23 गते एउटा कुरा यो बुझ्नु पर्यो, असार 13 गते। अनि यसै गरेर अर्को भनेको चाहिँ 2037 साल असोज 26 गते भन्ने कुरा बुझ्न पर्यो। अब सरले चाहिँ के लेखाउनु भयो भन्ने तपाईँलाई लाग्ला, दुईटा मिति हेर्नुहोस् त। पहिलो मिति भनेको 2029 असार 13 गते, यो भनेको चाहिँ 4 विकास क्षेत्रमा विभाजन है। अब 4 विकास क्षेत्रमा नेपालका चाहिँ 5 विकास क्षेत्र हुन्, सरले किन 4 विकास क्षेत्र भन्नुभयो भन्ने लाग्ला। यो चाहिँ विशेष गरेर प्रशासनिक विभाजन अन्तर्गतको विकास क्रमलाई हेर्ने हो भने 4 विकास क्षेत्रमा विभाजन, 4 विकास क्षेत्रमा विभाजन चाहिँ नेपाललाई कहिले गरिएको थियो त? 2029 असार 13 गते। र त्यति बेला साबिकको मध्यपश्चिम र सुदूरपश्चिम एउटैमा थियो है, मध्यपश्चिम र सुदूरपश्चिम एउटैमा थियो। र 2037 सालमा राजा वीरेन्द्र शाहकै पालामा चाहिँ के भयो त? यो चाहिँ सुदूरपश्चिमलाई मध्यपश्चिमबाट अलग गराइयो है। त्यति बेला महाकाली र सेती अञ्चल होइन, 14वटा अञ्चलमध्ये महाकाली र सेती अञ्चल भनेको सुदूरपश्चिम चाहिँ साबिकको सुदूरपश्चिमको चाहिँ अञ्चल हुन्। र त्यो 2037 साल असोज 26 गते चाहिँ यो के भयो त? 5 विकास क्षेत्रमा चाहिँ विभाजन भयो। यो दुईटै मिति याद गर्नु होला। कहिलेकाहीँ चाहिँ 4 विकास क्षेत्रको यो चाहिँ दुईटै इतिहास हुन् संवैधानिक, विशेष गरेर चाहिँ यो प्रशासनिक विभाजनको हेर्ने हो भने, र यो चाहिँ कसको पालामा गरिएको थियो भनेर सोध्यो भने चाहिँ राजा वीरेन्द्रको पालामा है त। 5 विकास क्षेत्रमा विभाजन गर्ने राजा भनेको राजा वीरेन्द्र हुन्। राजा वीरेन्द्रको पालामा नेपाललाई 5 विकास क्षेत्रमा विभाजन 2037 साल असोज 26 गते गरिएको थियो र 2037 साल असोज 26 गते भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। अप्सन नम्बर 3 2037 असार के अरे असोज 26 is the correct answer. Okay साथीहरू, र यसै गरेर चाहिँ दशौं नम्बर प्रश्नको सही विकल्प दिनुहुने तुलसीजी, यसै गरेर चाहिँ लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ है। ल 11औं नम्बर प्रश्नतिर लागौँ। नेपालको इतिहासमा किराँतकालपछि कुन वंशले शासन गरेका थिए? अप्सन नम्बर 1 सोमवंश, अप्सन नम्बर 2 सूर्यवंश, अप्सन नम्बर 3 लिच्छवी वंश, अप्सन नम्बर 4 ठकुरी वंश। नेपालको इतिहासमा किराँतकालभन्दा पछाडि कुन वंशले शासन गरेका थिए? अप्सन नम्बर 1 सोमवंश, अप्सन नम्बर 2 सूर्यवंश, अप्सन नम्बर 3 लिच्छवी वंश, अप्सन नम्बर 4 ठकुरी वंश गरेर चारवटा विकल्प रहेको छ। अब मैले त तपाईँलाई यसमा जीएम कौशिला मिस भनेर चाहिँ तपाईँलाई ट्रिक नै दिएको छु, हो कि होइन? जीएम भनेको गोपाल वंश, याम भनेको महिषपाल वंश होइन, कौशिला किराँतकाल, सोमवंश, लिच्छवी, मल्ल, शाह, हो कि होइन? ल, नेपालको इतिहासमा किराँतकाल पछि कुन वंशले शासन गरेको थियो भनेर चाहिँ समानान्तर चाहिँ शासन व्यवस्था भनेर पनि कतै कतै उल्लेख गरेको छ है। के बुझ्नु पर्यो भने यसमा चाहिँ नेपालको इतिहासमा किराँतकालभन्दा पछाडि शासन गरेको वंश भनेको चाहिँ सोमवंश हो र सोमवंश भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अब तपाईँहरूलाई चाहिँ मैले नेपालमा शासन गरेका वंशहरूलाई चाहिँ जीएम कौशिला मिस भनेर चाहिँ पढाएको छु बारम्बार, यो चाहिँ तपाईँहरूले याद गर्नु होला। यदि कन्फ्युज हुने साथीहरूले जसरी क्वेसन मोडिफाई गरोस् मिल्छ। जीएम कौशिला मिस भनेको चाहिँ गुड मर्निङ कौशिला मिस भनेर चाहिँ गोपाल वंश, महिषपाल वंश, किराँतकाल, सोमवंश, लिच्छवी वंश, मल्ल वंश र शाह वंश। यो चाहिँ क्रम अनुसार है। र तपाईँहरूलाई चाहिँ के भन्यो हेर्नुहोस् त, नेपालमा चाहिँ किराँतकाल भन्दा पछाडि शासन गरेको वंश कुन हो भनेको छ सोमवंश is the correct answer है त। ल, सोमवंश भनेर सही विकल्प दिनुहुने सुदेशजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। विश्वमा पहिलो पटक सफल रूपमा टेस्ट ट्युब बेबीको जन्म कहिले भएको थियो भनेर सोध्यो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् त। र विश्वमा पहिलो पटक सफल रूपमा टेस्ट ट्युब बेबीको जन्म कहिले भयो है? 1980 जुलाई 25, 1978 जुलाई 25, 1963 जुलाई 25, 1961 जुलाई 25। अब यो सन्दर्भमा साथीहरूले चाहिँ अब यो जुन टेस्ट ट्युब बेबीको सन्दर्भमा चाहिँ साथीहरूले के बुझ्नु पर्यो भने विश्वमा पहिलो पटक सफल रूपमा टेस्ट ट्युब बेबीको जन्म भनेको चाहिँ पहिलो टेस्ट ट्युब बेबी के हो त? पहिलो टेस्ट ट्युब बेबी हेर्नुहोस् त, पहिलो टेस्ट ट्युब बेबी भनेको चाहिँ नाम के हो अथवा को हो? लुइस ब्राउन है। लुइस ब्राउन भनेको पहिलो टेस्ट ट्युब बेबी। अनि यसै गरेर चाहिँ जन्म कहिले र यसै गरेर चाहिँ कहाँको यो पनि जान्नुहोस्। जन्म टेस्ट ट्युब बेबीको जन्म भनेको चाहिँ 1978 जुलाई 25 मा भयो र यसै गरेर कहाँको हो भनेर सोध्यो भने चाहिँ बेलायतको है त। यति कुरा चाहिँ तपाईँले जान्नु होला है। विश्वको पहिलो टेस्ट ट्युब बेबी भनेको लुइस ब्राउन हो। 1978 जुलाई 25 मा बेलायतमा जन्म भएको थियो र 1978 जुलाई 25 1978 July 25 is the correct answer र 1978 जुलाई 25 भनेर सही विकल्प दिनुहुने विशेष गरेर तुलसीजी, सुदेशजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। ल, 13 नम्बर प्रश्न, संसारको सबैभन्दा धेरै बिक्री हुने पुस्तक कुन हो? अब यति त बुझ्नै पर्यो तपाईँहरूले है। Option number 1 Bible, option number 2 Tripitaka, option number 3 Gita, option number 4 Quran.
संसारको सबैभन्दा धेरै बिक्री हुने पुस्तक है। अलिकति यो लजिक लगाउनु भयो भने पनि मिल्छ यो त, हैन? बाइबल, त्रिपिटक, गीता र कुरान मध्ये सबैभन्दा धेरै बिक्री हुने पुस्तक चाहिँ कुन होला त? एकदमै सजिलो प्रश्न। तपाईँलाई चाहिँ यो धर्म संस्कृतिबाट क्वेसन सोधेको छ। यति क्वेसन चाहिँ मिलाउनु पर्छ है साथीहरू, यो त एकदमै इजी क्वेसन हो। ल कमेन्ट गर्नुहोस् त, बाइबल, त्रिपिटक, गीता र कुरान मध्ये सबैभन्दा धेरै बिक्री हुने पुस्तक चाहिँ के हो त विश्वको? ल, र यसको सही विकल्प रहेको थियो 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 बाइबल है। र यो बाइबल भनेको चाहिँ के हो भने विशेष गरेर सबैभन्दा ठुलो धर्म, अलिकति यो लजिकल्ली पनि मिल्छ, सबैभन्दा ठुलो धर्म भनेको इसाई धर्म, इसाई धर्मको चाहिँ धार्मिक ग्रन्थ भनेको बाइबल। अभियसली पनि अब सबैभन्दा धेरै धर्मावलम्बीहरूले बाइबल किन्छन् आफ्नो चाहिँ धार्मिक ग्रन्थ होइन। बाइबल भनेको चाहिँ इसाईको धार्मिक ग्रन्थ हो यो चाहिँ है। इसाईको धार्मिक ग्रन्थ चाहिँ के हो त? इसाईको धार्मिक ग्रन्थ। र इसाई भनेको सबैभन्दा चाहिँ ठुलो धर्म, विश्वको सबैभन्दा ठुलो धर्म भनेको इसाई, इसाईको धार्मिक ग्रन्थ भनेको बाइबल र संसारको सबैभन्दा धेरै बिक्री हुने पुस्तक पनि बाइबल हो। यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो। र अब त्रिपिटक भनेको चाहिँ बौद्ध धर्मको धार्मिक ग्रन्थ होइन, कुरान भनेको इस्लामसँग सम्बन्धित भयो, गीता होइन, रामायण, वेद भनेको चाहिँ यो विशेष गरेर हिन्दू धर्मसँग सम्बन्धित छ। र 13औं नम्बर प्रश्नको सही विकल्प चाहिँ option number B Bible is the correct answer, Bible हुन्छ है त। र बाइबल भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। ओके, र यसै गरेर चाहिँ 14औं नम्बर प्रश्न, हाम्रो सौर्यमण्डलको सबैभन्दा नजिकको तारा कुन हो? Option number 1 Sirius, option number 2 Proxima Centauri, option number 3 Dhruva Tara, option number 4 UY set गरेर चारवटा विकल्प रहेको छ है। हाम्रो सौर्यमण्डलको सबैभन्दा नजिकको तारा कुन हो है? Nearest star from solar system. ल भन्नुहोस् त, हाम्रो सौर्यमण्डलको सबैभन्दा नजिकको तारा कुन हो है? Nearest star from solar system is. र आजको लागि 14 नम्बर प्रश्न अन्तर्गत तपाईँले चाहिँ के बुझ्नु पर्यो भने हेर्नुहोस् त, दिएका चारवटा विकल्प मध्ये सबैभन्दा नजिकको तारा कुन हो भनेको छ। सौर्यमण्डलको सबैभन्दा नजिकको तारा भनेको चाहिँ प्रोक्सिमा सेन्चुरी, त्योभन्दा पछाडि अल्फा सेन्चुरी हो। साइरस भनेको चाहिँ ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा, जसलाई हामी डग स्टार अथवा नेपालीमा लुब्धक भनेर पनि भन्छौँ। यो भनेको चाहिँ ब्रह्माण्डको चम्किलो तारा है। ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा भनेको चाहिँ सबैभन्दा चम्किलो तारा, ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा भनेको चाहिँ साइरस हो, जसलाई चाहिँ हामी डग स्टार अथवा लुब्धक पनि भन्छौँ। ध्रुव तारा भनेको चाहिँ विशेष गरेर चाहिँ पोलारिस भनेर भन्छ, निश्चित अटल रूपमा देखिने तारा। र वायु सेट भनेको चाहिँ यो सबैभन्दा ठुलो तारा ब्रह्माण्डको भनेर चिनिन्छ। र हाम्रो सौर्यमण्डलबाट सबैभन्दा नजिकमा रहेको तारा भनेको प्रोक्सिमा सेन्चुरी हो। र प्रोक्सिमा सेन्चुरी भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। Option number 2 Proxima Centauri is the correct answer है। र राधिकाजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ। लगायत राधिकाजी, शुभेच्छाजी, मनिषाजी, सुदेशजी, सबुजी, अक्षयजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। 15 नम्बर प्रश्न, कर्कट रेखाले देखाएका मध्ये कुन सार्क मुलुकलाई छोएर गएको छ अथवा छोएको छ? Option number 1 Sri Lanka, option number 2 Maldives, option number 3 Bhutan, option number 4 Bharat. कर्कट रेखाले देखाएका मध्ये कुन सार्क मुलुकलाई छोएर गएको छ? Option number 1 Sri Lanka, option number 2 Maldives, option number 3 Bhutan, option number 4 Bharat. Comment गर्नुहोस्। कर्कट रेखाले भनेको छ, राम्रोसँग प्रश्न पढ्न पर्यो है। कर्कट रेखाले देखाएका मध्ये चाहिँ कुन सार्क मुलुकलाई छोएर गएको छ भनेर सोधेको छ। र यसको सही विकल्प भनेको चाहिँ भारत हो साथीहरू। कर्कट रेखाले छोएको सार्क मुलुक कुन हो भनेर तपाईँलाई चारवटा विकल्प दिएको रहेछ हैन। अब यस अन्तर्गत तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने भूमध्य रेखा र कर्कट रेखामा तपाईँहरू कन्फ्युज नहुनुहोस् न साथीहरू। हेर्नुहोस् है, भूमध्य रेखाले 13वटा देश छुन्छ है। भूमध्य रेखाले जम्मा कतिवटा देश छुन्छ भनेर सोध्यो भने भूमध्य रेखाले अथवा 0 डिग्री देशान्तर भूमध्य रेखाले चाहिँ 13 देश छुन्छ, 13 देश छुन्छ। 0 डिग्री देशान्तरले 13 देश छुन्छ, जसमध्ये चाहिँ एउटा मालदिप्स पनि हो है। के हो त? मालदिप्स पनि हो। अथवा तपाईहरुलाई चाहिँ भूमध्य रेखा 0 डिग्री अक्षांश रेखा भूमध्य रेखाले छुने सारक मुलुक कुन हो भनेर सोध्ने मालदिप्स। तर तपाईहरुलाई प्रश्न एकचोटि पढ्नुहोस् त, कर्कट रेखा भनेको छ। कर्कट रेखाले छुने चाहिँ सारक मुलुक भारत। कर्कट रेखाले 16वटा देशहरू छुन्छ र जस अन्तर्गत एउटा भारत पनि पर्छ। त्यो कारणले यो कुरामा चाहिँ कन्फ्युज नहुनुहोस्, कर्कट रेखा सोधेको छ या चाहिँ भूमध्य रेखा सोधेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र भारत भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला है त। ल, आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला है। र एकैछिनमा मैले साथीहरूको चाहिँ कमेन्ट पनि हेर्नेछु र अतिरिक्त तपाईहरुलाई चाहिँ मैले बुकको बारेमा र क्लासको बारेमा जानकारी दिन्छु। र यदि तपाईहरु पनि लोकसेवाको, जीकेको, आइक्यूको, रिटर्नको र यसै गरी शिक्षक सेवा आयोग अन्तर्गत प्राविको तयारी कक्षा लिन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ, एउटा भरपर्दो विश्वसनीय संस्थाको खोजीमा हुनुहुन्छ भने तपाईलाई पढाइ सेवामा हार्दिक स्वागत छ। एकैछिन धैर्य गर्नु होला, मैले 2-3 मिनटको समय मात्रै लिएँ, क्लासको बारेमा र बुकको बारेमा जानकारी दिन्छु है त। ल, इच्छुक साथीहरू एकैछिन धैर्य गर्नु होला। र साथीहरू 2023 र 24 मा सर्वाधिक बिक्री भएको र एकदमै साथीहरूले चाहिँ सकारात्मक फिडब्याक दिनुभएको, एकदमै उत्साहजनक चाहिँ प्रतिक्रिया आएको जीके किङ बुकको दोस्रो संस्करण बुक बजारमा छ। यो वर्ष प्राविको इक्जाम दिने साथीहरू, बागमतीको इक्जाम दिने साथीहरू, तपाईँहरूको लगतै अब सुदूरपश्चिमको विज्ञापन आउँदैछ। सुदूरपश्चिमको विज्ञापन दिने विज्ञापनको चाहिँ साथीहरूले तयारी गरिरहनुभएका साथीहरू, जति पनि साथीहरूले तयारी गरिरहनु भएको छ यो वर्षको लागि, अथवा 81-82 को चाहिँ तयारी गरिरहनुभएका साथीहरूले आर्थिक वर्ष तपाईँहरूले यो बुक सेकेन्ड एडिसनको बुक किन्नु होला। र अब छिट्टै तपाईँहरूको एक महिनाभित्र, अब एक महिना पनि लाग्दैन होला, अबको 10-15 दिनभित्र तपाईँहरू चाहिँ जीके किङको बुकको थर्ड एडिसन, नयाँ एडिसन सबै परिमार्जन सहित एकदमै बवाल तरिकाले झन परिमार्जन सहित गरेर आउँदैछ। यो 2082 को इक्जाम दिने साथीहरू, अब आउँदो भ्याकेन्सीको तयारी गरिरहनुभएका साथीहरूका लागि चाहिँ प्रतीक्षा गर्नु होला। हामी थर्ड एडिसनको बुक हामी छिट्टै बजारमा ल्याउँदैछौँ। र साथीहरूलाई यो कुरा पनि मैले सूचित गरेँ। बुकको चाहिँ मूल्य धेरै छैन, 500 काठमाडौँ भ्यालीभित्र, काठमाडौँ भ्याली बाहिर 600 छ। र तपाईँहरूले पनि एकचोटि यो चाहिँ बुक हेर्न सक्नुहुनेछ, मन पर्यो भने लिनुहोला है त। र यसै गरेर साथीहरू एउटा आइक्यूको बुकको खोजीमा हुनुहुन्छ भने अब कैलाश ढकाल सरको, यसै गरेर चाहिँ पदमराज आचार्य मित्र सरको चाहिँ शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तह चाहिँ दुवैको चाहिँ बुक छ। शिक्षक सेवा आयोगका साथीहरू त्यो बुक पढ्दा भयो। र लोकसेवा आयोग विशेष गरी अफिसर, नासु, खरदार अलिकति गहन रूपमा तयारी गर्ने आवश्यक पर्ने साथीहरूका लागि अल्टिमेट आइक्यू बुक छुट्टै छ। तपाईँहरूको छैटौँ एडिसन एकदमै मेहनत गरेर कैलाश सरले तयार पार्नु भएको छ। र तपाईँहरू पनि आइक्यूमा स्ट्रङ गराउन चाहनुहुन्छ, एउटा राम्रो बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन हुन्छ अल्टिमेट आइक्यू है। यो कुरा पनि मैले साथीहरूलाई सूचित गरेँ। र साथसाथै साथीहरू अब काठमाडौँको रिजल्ट आउन बाँकी छ खरिदारको, र अरू सबै ठाउँको रिजल्ट आइसकेको छ। र फर्स्ट पेपरमा पास हुन्छु भनेर चाहिँ काठमाडौँको तयारी गरेर बसिरहनुभएका, इक्जाम दिएर बसिरहनुभएका, ढुक्क हुनुभएका साथीहरू र अरू प्रदेश, अरू चाहिँ विभिन्न क्षेत्रहरूमा परीक्षा केन्द्रबाट पास भइसक्नुभएका साथीहरूका लागि तपाईँहरू यदि चाहिँ रिटर्नको तयारी कसरी लिन चाहनुहुन्छ भने पढाइ सेवामा खरिदारको कक्षा सुरु भइसकेको छ, कमान्डो कक्षा सेकेन्ड थर्ड पेपरको, यो कुरा सूचित गरेँ। र विशेष गरेर अब सुरुमा मैले लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि कक्षा र यसै गरेर चाहिँ शिक्षक सेवाको, त्योभन्दा पछाडि शिक्षक सेवाको कुरा गरेँ। हामी एकदमै विशुद्ध रूपमा लोकसेवा र शिक्षक सेवालाई छुट्टा छुट्टै क्लास गराउँछौँ। अब लोकसेवाको कुरा गर्ने हो भने तपाईँहरू चाहिँ 2082 सालभरि पढ्न पाउने गरी 0 to hero batch 1 year online class पढाइ सेवाले सञ्चालन गरेको छ, जस अन्तर्गत जीके को फी स्ट्रक्चर चाहिँ 2500 है, जीके को फी स्ट्रक्चर चाहिँ 2500 र आइक्यू को फी स्ट्रक्चर चाहिँ 2500, जीके को 2500 र आइक्यू को 2500 फी छ। र तपाईँहरूले चाहिँ दुवै जीके आइक्यू दुवै लिन चाहनुहुन्छ भने 4500 छ। एकदमै नोमिनल फी हो। यो फीले तपाईँलाई 2082 सालभरि पढ्न पाइन्छ। अरू संस्था जस्तो 15-20 दिनमै चाहिँ जीके भ्याउने, 15-20 दिनमा आइक्यू भ्याउने हुँदैन। एउटै टपिक 15-20 दिन लगाएर एकदमै गहन तरिकाले चाहिँ तपाईँहरूको यो क्लास अगाडि बढ्छ। र यदि तपाईँहरू पनि यदि चाहिँ गहन तरिकाले भोलि चाहिँ मैले अफिसरको इक्जामसम्म चाहिँ दिँदै गर्दा पनि मलाई चाहिँ यति कक्षा लिइसकेपछि पुगोस् भन्ने गरी तपाईँहरूले चाहिँ तयारी गर्न चाहनुहुन्छ भने 2082 भरि एकदमै गहन तरिकाले जिरोबाट एकदमै बेसिकबाट सुरु हुने गरी तपाईँले डिटेलमा क्लास हुने जीके आइक्यूको कक्षा पर्चेस गर्न सक्नुहुनेछ। र यसका अतिरिक्त विभिन्न प्रदेशको सहायक चौथो, पाँचौँ, सङ्घीय नासो खरिदार र तपाईँहरूको चाहिँ रिटर्नको अथवा तिनवटै पत्रको तयारी कक्षा भइरहेको छ। र खरिदारका साथीहरूका लागि पनि मैले अघि भनिसकेँ, म्याथको मात्रै कक्षा लिन चाहने साथीहरूका लागि पनि म्याथको मात्रै कक्षा पनि भइरहेको छ। यो चाहिँ रिटर्नको र सेकेन्ड थर्ड पेपरको रिटर्नको कमान्डो कक्षा पनि सुरु भइसकेको छ है त। र शिक्षक सेवाको कुरा गर्ने हो भने प्रावि दुवै पत्रको फी स्ट्रक्चर, प्रावि दुवै पत्र है, प्रावि दुवै पत्रको फी स्ट्रक्चर भनेको चाहिँ कति छ त? प्रावि दुवै पत्रको फी स्ट्रक्चर चाहिँ 3000 रहेको छ भने प्रथम पत्रको फी स्ट्रक्चर भनेको चाहिँ 1500 छ। एकदमै विषय विज्ञ प्रशिक्षकहरूबाट, मुलुककै उत्कृष्ट टिचर टिमहरूबाट तपाईँहरूको चाहिँ लोकसेवा र शिक्षक सेवाका तयारी कक्षाहरू धमाधम भइरहेका छन्। यदि आफूले एडमिसन गरिसक्नु भएको छ भने पढाइ सेवामा कुन गुणस्तरको कक्षा हुन्छ हैन त्यो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ र नजिकका साथीहरू शुभचिन्तकहरूलाई पनि सजेस्ट पढाइ सेवामा चाहिँ लोकसेवा र शिक्षक सेवाका तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। तपाईँहरूलाई स्वागत गर्न पढाइ सेवा आतुर छ है त। र यो कुरा मैले साथीहरूलाई सूचित गर्दै आजको सेसन यति नै गरौँ साथीहरू, अरू चाहिँ अब भोलि कन्टिन्यू गरौँला है। र सबैजना साथीहरूलाई चाहिँ धन्यवाद हैन। ल ओके, र यसै गरेर चाहिँ अब आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 4 Bharat is the correct answer. कर्कट रेखालाई छुने चाहिँ सार्क मुलुक भनेको चाहिँ भारत हो भने भूमध्य रेखालाई चाहिँ मालदिप्स हो। धेरैले चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ मालदिप्स भन्नुभयो। ल ओके, यसरी बुझ्नु पर्यो। र आजको लागि विनर हुन सफल हुनुभएको छ है तुलसी दुलालजी, र तुलसी दुलालजी विनर हुनुभएको छ। लगायत 13वटा प्रश्नको सही विकल्प छ है। हामी त बुक होइन सर, हजुरसँग क्लास पढ्ने छौँ तर जीके मात्र भन्नुभयो। अनि यसै गरेर धेरै राम्रो छ सर हजुरको क्लास भन्नुभयो आशा पौडेलजीले। सबैजना साथीहरूलाई एकदमै मिठो कमेन्टको लागि धेरै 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 धन्यवाद है। ल ल ओके, सबैजना साथीहरूलाई चाहिँ एकदमै तयारी गर्नुहोस्, जुन जुन तयारी गरिरहनु भएको छ एकदमै सफलताको शुभकामना है त भन्दै हामी आजलाई यति नै गरौँ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभ।